नमस्ते, स्वागत छ यहाँहरूलाई ममता कुकिङमा। सधैँको जस्तै आज म फेरि यहाँहरूको बीचमा च्याउ र आलुको रेसिपी लिएर आएको छु, एकदमै फ्राई स्टाईलमा मासुको स्वादमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ है त च्याउ र आलुको रेसिपी बनाउनको लागि। सबैभन्दा पहिला हामीलाई च्याउ चाहिन्छ रेसिपी बनाउनको लागि र मैले यहाँ चाहिँ च्याउलाई केलाएर देखाइरहेको छु। आधी केजी च्याउलाई मैले लिएर आएको छु र एकदमै राम्रोसँग यसलाई केलाएर देखाइरहेको छु। मसिनो मसिनो, यदि यहाँहरूलाई योभन्दा ठुलो ठुलो मनपर्छ भने ठुलो ठुलो लिनुहोला, तर मैले सानो सानो मसिनो गरेर बनाइरहेको छु। अब सबै च्याउलाई बनाएर तयार पारेर यसलाई धोएर पनि सफा गरेर लिइसकेर प्याजलाई पनि काटेँ, टमाटरलाई पनि काटेर तयार पारेको छु। यसै गरी हरियो खुर्सानी र लसुनलाई पनि तयार गरेको छु केलाएर। कराई पनि तातो भइसकेको छ र मैले तेल पनि हालिदिएँ र आलु भुट्नको लागि मैले सनफ्लावर तेलमा पकाइरहेको छु। यदि यहाँहरूसँग तोरीको तेल छ भने तोरीको तेलमा पकाउँदा हुन्छ। र आलुलाई रातो हुने गरी भुटेर लिनुपर्ने हुन्छ र रातो पनि कलर आइसकेको छ आलुको। अब चाहिँ आलु भुटिसकेर एउटा प्लेटमा निकालेर लिनुपर्ने हुन्छ। अब सबै आलुलाई मैले निकालिसकेर बाँकी बसेको तेलमा त्यो अघि सफा गरेर राखेको च्याउलाई पनि राखिसकेँ र च्याउलाई केही बेर 2 देखि 3 मिनट जति भुट्नुपर्ने हुन्छ एकदमै राम्रोसँग। यहाँ च्याउबाट निकै नै पानी छुटिन्छ, तर सबै पानीलाई मैले डढाएर रातो, एकदम रातो हुने गरी भुटेर निकालिरहेको छु च्याउलाई। यसरी भुटेर पकाउनुहुन्छ भने एकदमै मासु भुल्नुहुन्छ यहाँहरूले। अब च्याउलाई निकालिदिएँ एउटा थालमा र फेरि तेल थपेर जिरा राखिदिएँ फुर्नको लागि। लगत्तै दालचिनी इलायचीहरू राखिदिएँ र फेरि 3-4वटा पत्ता तेजपातको राखेँ र यसलाई पनि फुराएँ। फेरि मैले लगत्तै प्याज पनि राखेँ र बेसार पनि राखेँ। प्याज र बेसारलाई केही बेर भुटेँ। हरियो खुर्सानीको पेस्ट पनि आधी चम्चा, मसला अदुवा पनि हालिदिएँ। 2 चम्चा फेरि धनियाँको पाउडर पनि लिएको छु। यदि यहाँहरूलाई कतिको मसला चाहिन्छ, अलि बाक्लो बनाउनुहुन्छ भने, झोल चाहिन्छ भने अलि बढी नै निकै थप्नुपर्ने हुन्छ। आफ्नो इच्छा अनुसार घटबढ गर्न सक्नुहुन्छ। मैले 2 चम्चा राखेँ र खुर्सानीको पेस्ट पनि राखेँ, टमाटर हरियो खुर्सानी पनि राखिदिएँ र अब केही बेर यो मसलालाई नुन पनि हालेर स्वाद अनुसार अब चलाइरहेको छु। एकदमै रातो हुने गरी कलर मसलाको भुट्नुपर्ने हुन्छ। एकदमै मसला रातो भइसकेको छ, राम्रोसँग भुटिसकेको छ मसला। यतिको मसला भुटिसके पछाडि अब यसमा हालेँ मैले च्याउ र अगाडि फ्राई गरेर राखेको आलुलाई पनि यसैमा राखिदिएँ सँगै। र अब यसलाई एकदमै राम्रोसँग चलाउँदै र मसलाहरू मिक्स हुने गरी पकाउँदै जानुपर्ने हुन्छ। यदि नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने मेरो युट्युब च्यानललाई प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा यहाँहरूकोमा सजिलोसँगै नोटिफिकेसन आउने गर्छ मैले भिडियो अपलोड गर्ने बित्तिकै। र सबैभन्दा पहिला अगाडि ममता कुकिङलाई हेर्न सक्नुहुन्छ यहाँहरूलाई। आजको च्याउ र आलुको रेसिपी कस्तो लाग्यो? आशा लिएछु कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। अब चाहिँ प्लेटमा हालेर देखाइरहेको छु कस्तो लाग्यो त्यो च्याउको तरकारी। हेर्दै खाउ खाउ छैन र रोटी भात जेसँग पनि सर्भ गर्दा हुन्छ। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नु भएको छैन पनि गरिदिनु होला।
धन्यवाद, बाई बाई।